साथीहरु नमस्कार। राष्ट्रिय अनुसन्धान विभागले अनुसन्धान सहायक र अनुसन्धान अधिकृतको विज्ञापन खुलाइसकेको छ र आजको भिडियोमा तपाईलाई मैले अनुसन्धान सहायकको पाठ्यक्रम कस्तो छ भन्ने बारेमा सबै कुरा बताउनेछु। अनुसन्धान सहायकको पाठ्यक्रममा आधारित रहेर तपाईले कसरी पढ्नुपर्ने हुन्छ, के के कुरा पढ्नुपर्छ, तपाईलाई क्वेसनहरू कसरी आउँछ, कुन कुन फर्मेटमा प्रश्नहरू सोधिन्छ भन्ने कुराको सबै कुराको जानकारी आजको भिडियोमा तपाईलाई बताउनेछु। भिडियो तपाईका लागि निकै नै महत्त्वपूर्ण छ। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्न पनि नबिर्सनुहोला। हेर्न सक्नुहुन्छ, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग भनेर भनेको छ। अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणी पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना भनेर तपाईका लागि यहाँनिर भनिएको छ। अब यो पाठ्यक्रमलाई विशेष गरी दुईटा चरणमा विभाजन गरिएको छ। पहिलो चरण भनेको चाहिँ तपाईको आइक्यूको परीक्षा हुन्छ 100 पूर्णाङ्कको, र आइक्यूमा तपाई पास भएपछि बल्ल तपाईले लिखित परीक्षा दिन पाउनुहुन्छ द्वितीय चरणको। यो लिखित परीक्षामा तपाईको दुईटा पत्र हुन्छ, 200 पूर्णाङ्कको, एक एक सयको दुईटा पत्र हुन्छ। र लिखितमा पनि तपाई पास भएपछि स्वास्थ्य परीक्षण हुन्छ। स्वास्थ्य परीक्षणमा पास भएपछि अन्तर्वार्तामा तपाईको 40 पूर्णाङ्कको हुनेछ र अन्तर्वार्तामा सबै कुरा तपाई पास भएपछि अब तपाईको योग्यता क्रमको अनुसार यसमा चाहिँ रिजल्ट प्रकाशन हुनेछ। अब परीक्षा योजनामा हेर्न सक्नुहुन्छ, तपाईलाई प्रथम चरणमा तपाईको जुन आइक्यू परीक्षा हुन्छ, आइक्यू भनेको 100 पूर्णाङ्कको हुनेछ, हेर्न सक्नुहुन्छ। र 100 पूर्णाङ्क अन्तर्गत तपाईलाई पास हुनका लागि 40 नम्बर ल्याउनु पर्ने हुन्छ। 40 पूर्णाङ्क तपाईले मिलाउनु पर्ने हुन्छ। र यसको परीक्षा प्रणाली भनेको चाहिँ बहुवैकल्पिक प्रश्नहरू तपाईलाई सोधिन्छ, भनेको तपाईले चारवटा अप्सनहरू सोधिन्छ यसमा चाहिँ, र एउटा अप्सनमा तपाईले टिक लाउनु पर्ने हुन्छ। यो कुरा रहेको छ यो आइक्यूमा चाहिँ। र आउने प्रश्न भनेको आइक्यूमा 100वटा प्रश्न तपाईलाई सोधिनेछ। 100वटा प्रश्न, प्रत्येक प्रश्नको एक एक नम्बर हुनेछ। तपाईले 100वटा प्रश्न चाहिँ 1 घन्टा 15 मिनटको समयभित्र गरिसक्नुपर्ने हुन्छ। कम्तीमा पनि 40वटा प्रश्न चाहिँ तपाईले मिलाउनुपर्छ पास हुनका लागि। र यसरी तपाईले अब यो प्रथम चरणको आइक्यूमा पास भइसकेपछि, यसको नतिजा आइसकेपछि बल्ल तपाईले यसको दोस्रो चरणको लिखित परीक्षामा सहभागी हुन पाउनुहुन्छ। अब लिखित परीक्षामा तपाईलाई दुईटा पत्र हुन्छ, 200 पूर्णाङ्कको, प्रत्येक पत्रको एक एक सय हुन्छ। प्रथम पत्रमा तपाईको नेपाली, अङ्ग्रेजी र गणित तीनटा विषय हुन्छ। यो तीनटा विषयबाट तपाईलाई मिलाएर 100 पूर्णाङ्कको क्वेसनहरू आउँछ, जसमा तपाईले पास हुनका लागि 40 नम्बर ल्याउनु पर्ने हुन्छ। यो भनेको विषयगत परीक्षा रहेको छ। तपाईले विषयगत एन्सरहरू लेख्नुपर्छ, उत्तरहरू लेख्नुपर्छ, यसमा टिक लगाउने हुँदैन, उत्तर नै लेख्नुपर्छ। जस अन्तर्गत नेपाली विषयबाट तपाईलाई 5वटा प्रश्न 2-2 नम्बरको आउँछ हेर्न सक्नुहुन्छ, 10 नम्बरको। त्यसै गरी 4वटा प्रश्न चाहिँ 5-5 नम्बरको 20 नम्बरको गरी जम्मा जम्मी नेपालीबाट 30 नम्बर आउँछ। त्यसै गरी अङ्ग्रेजीबाट पनि तपाईलाई 10वटा प्रश्न एक एक नम्बरको सोधिनेछ, 10 नम्बर, र 4 प्रश्न 5-5 अङ्कको हुनेछ, जम्मा जम्मी 30 नम्बर अङ्ग्रेजीबाट पनि। र गणितबाट तपाईलाई 10वटा प्रश्न 4-4 नम्बरको आउनेछ, भनेको 40 नम्बरको गणितबाट सोधिनेछ हिसाबहरू। जम्मा जम्मी समय तपाईले 2 घन्टा 30 मिनट पाउनुहुनेछ। नेपालीबाट 30, अङ्ग्रेजीबाट 30 र गणितबाट 40 नम्बरको तपाईलाई प्रश्नहरू सोधिन्छ, जसको तपाईले 2 घन्टा 30 मिनटको समयमा उत्तर लेखिसक्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ दोस्रो पत्र। तपाईलाई दोस्रो चरणको लिखित परीक्षाको दोस्रो पत्र भनेको सामान्य ज्ञान र समसामयिक विषय रहेको छ। 100 पूर्णाङ्कको यो पनि तपाईलाई आउनेछ, सोधिनेछ र 40 नम्बर ल्याउनुपर्छ तपाईले पास हुनका लागि। यो पनि विषयगत रहेको छ, यसमा तपाईले उत्तर लेख्नुपर्ने हुन्छ। 16 प्रश्नहरू 5-5 नम्बरको सोधिन्छ तपाईलाई यो दोस्रो पत्रमा पनि। र त्यसै गरी 2 प्रश्न चाहिँ 10-10 नम्बरको 20 नम्बर र त्यसै गरी 80 नम्बर गरेर 100 पूर्णाङ्कको तपाईको यो चाहिँ सामान्य ज्ञान र समसामयिक विषय रहेको छ, जसमा पनि तपाईले समय 2 घन्टा 30 मिनटको समय पाउनुहुन्छ। र त्यसपछि अब लिखित परीक्षामा पनि तपाई पास भइसकेपछि तपाईको विस्तृत स्वास्थ्य परीक्षण हुनेछ। स्वास्थ्य परीक्षणमा तपाई निरोगी भएको डकुमेन्ट चाहिँ तपाईले पेश गर्नुपर्छ, यसमा नम्बर चाहिँ हुँदैन। र स्वास्थ्य परीक्षणमा पनि तपाई पास भएपछि अनि बल्ल तपाई अन्तर्वार्ता दिन पाउनुहुन्छ। यदि स्वास्थ्य परीक्षणमा तपाई पास हुनु भएन भने अन्तर्वार्ता दिन पाउनुहुन्न। अब अन्तर्वार्ता तपाईको 40 पूर्णाङ्कको हुनेछ, यो चाहिँ हेर्न सक्नुहुन्छ। यो कुराहरू रह्यो। त्यसपछि अब यसमा द्रष्टव्यमा लेखेका केही कुराहरू पनि तपाई पढ्न सक्नुहुन्छ। यसमा भनेको तपाईले वस्तुगत बहुवैकल्पिक तपाईको जुन आइक्यू परीक्षा हुन्छ, आइक्यू परीक्षामा तपाईले एउटा कुनै पनि प्रश्न मिस्टेक गर्नुभयो भने त्यो प्रश्नको 20% बराबरको नम्बर तपाईको माइनस हुन्छ। भनेको तपाईले 5वटा प्रश्नको गलत उत्तर दिनुभयो भने तपाईको 1 नम्बर माइनस हुन्छ यो पहिलो पत्रमा चाहिँ, आइक्यूमा चाहिँ है त। यो कुरा ध्यान दिनु होला। त्यसपछि आइक्यूमा तपाई पास भएपछि मात्र तपाईले चाहिँ लिखित परीक्षा दिन पाउनुहुन्छ भन्ने कुरा पनि यहाँनिर दिएको छ। यो पनि तपाईले हेर्न सक्नुहुन्छ। तपाई फर्स्ट पेपरमा पास भएपछि मात्रै तपाई योभन्दा पछिको लिखित परीक्षामा सहभागी हुन पाउनुहुनेछ।
यो कुरा तपाईँले अन्य कुरा पनि दिएको छ, यसलाई पनि पढ्नुहोला। अब आइक्यू अन्तर्गत तपाईँले कुन कुन टपिक्स पढ्नुपर्छ भन्ने बारेमा यहाँनिर दिएको छ, हेर्न सक्नुहुन्छ। भर्बल एप्टिच्युडबाट तपाईँलाई 30वटा प्रश्नहरू सोधिन्छ, 30वटा आइक्यू एक एक नम्बरको। यहाँनिर vocabulary, alphabetical order, jumble word, verbal analogy यी कुराहरू छन्। सबै कुरा तपाईँले हेर्नुहोला। यी टपिक्सहरूबाट तपाईँलाई 30वटा प्रश्नहरू आउँछ भर्बल एप्टिच्युडबाट 30वटा क्वेसनहरू। त्यसैगरी एब्स्ट्र्याक्ट नन भर्बल एप्टिच्युडबाट तपाईँलाई 30वटा प्रश्नहरू सोधिन्छ, 30 नम्बरको हेर्न सक्नुहुन्छ। Figure series, figure analogy, figure classification, figure matrix, pattern completion, finding यी कुराहरू रहेका छन्। Mirror image, water image, dot situation भनेको यी सबै कुराहरूबाट तपाईँलाई 30वटा प्रश्नहरू सोधिन्छ, 30वटा आइक्यूहरू आउँछ यतिबाट। यी कुराहरू तपाईँले हेर्नुहोला। त्यसपछि अर्को 3 नम्बरमा रहेको छ numerical ability and quantitative aptitude रहेको छ। योबाट तपाईँलाई 40 नम्बरको प्रश्नहरू सोधिन्छ, एक एक नम्बरको 40वटा क्वेसनहरू, 40वटा आइक्यूहरू आउँछ। यसमा तपाईँले number sequence, number analogy, number classification, number series, find the wrong term in given series भनेको छ। म्याट्रिक्सका कुराहरू, कोडिङका कुराहरू, तपाईँले date and calendar, clock, ratio, average, सबै म्याथमेटिक्सका पनि आइक्यूहरू यहाँबाट आउँछ। Profit and loss, time and work, यी सबै कुराहरू तपाईँले यहाँबाट आउँछ। 40 नम्बरको 40वटा आइक्यूहरू तपाईँले यहाँबाट सोधिनेछ। यसरी तपाईँलाई जम्मा जम्मी 100वटा आइक्यू क्वेसनहरू पहिलो पेपरमा चाहिँ तपाईँलाई सोधिन्छ। अब यो पहिलो पेपरमा तपाईँ पास भएपछि अनि बल्ल तपाईँले योभन्दा पछिको लिखित परीक्षा दिन पाउनुहुन्छ। अब लिखित परीक्षामा तपाईँलाई नेपाली, अङ्ग्रेजी र गणित विषयको हुनेछ दोस्रो पत्र भनेको। अब नेपाली अन्तर्गत तपाईँलाई 30 नम्बरको प्रश्नहरू सोधिन्छ, 30 नम्बर आउँछ नेपालीबाट पहिलो खण्ड, खण्ड कबाट, जसमा तपाईँलाई 5 प्रश्न 2-2 नम्बरको 10 नम्बर गरेर आउँछ, हेर्न सक्नुहुन्छ। यसमा भनेको एउटा चाहिँ पदवर्ग छुट्याउने, यसमा तपाईँले नाम, सर्वनाम, विशेषण, क्रियापद, अव्यय यी कुरा तपाईँले छुट्याउनु पर्यो। एउटा सेन्टेन्स दिन्छ, त्यसबाट तपाईँले नामहरू कुन हो, सर्वनाम कुन हो, विशेषण कुन हो, सबै कुरा यहाँबाट छुट्याउनु पर्यो है। हामीले पहिला व्याकरण पढ्थ्यौँ, त्यस्तै त्यही व्याकरण यहाँ रहेको छ। पदवर्गबाट अब 2 नम्बर आउँछ। त्यसपछि शब्द भण्डार रहेको छ। यहाँनिर चाहिँ तपाईँलाई पर्यायवाची शब्द लेख्ने, अनेकार्थी शब्द छुट्याउने, अनुकरणात्मक शब्द, विपरीतार्थी शब्द, श्रुति सम्भिन्नार्थी शब्द, लघुतावाची, यी शब्दहरू तपाईँले त्यहाँनिर छुट्याउनु पर्ने, लेख्नुपर्ने कुराहरू सोधिन्छ। योबाट पनि तपाईँलाई 2 नम्बरको क्वेसनहरू आउनेछ। त्यसपछि अर्को रहेको छ शब्द निर्माण। शब्द निर्माणबाट तपाईँलाई उपसर्ग र प्रत्यय लगाएर समास र द्वित्व शब्दहरू, मूल शब्द, व्युत्पन्न शब्दको पहिचान र प्रयोगका कुराहरू छन्। यहाँबाट पनि तपाईँलाई दुईटा प्रश्नहरू सोधिनेछ। त्यसपछि वाक्य संश्लेषण र विश्लेषण भनेको छ। योबाट तपाईँलाई सरलबाट मिश्र वाक्य बनाउने, संयुक्त र मिश्र वाक्यबाट सरल वाक्यमा विश्लेषण गर्ने, सरल वाक्यको नामीकरण गर्ने, यी लगायत कुराहरू छन्। यहाँबाट पनि तपाईँलाई दुईवटा प्रश्नहरू सोधिन्छ। र अर्को रहेको छ वाक्य तत्त्व र वाक्यान्तरण। यसमा लिङ्ग, वचन, पुरुष, आदर, काल, पक्ष, भाव, वाच्य, वाक्य, करण, अकरण, उक्तिका कुराहरू छन्। तपाईँले यहाँबाट चाहिँ दुईटा क्वेसन तपाईँलाई आउनेछ। यो भनेको 10 नम्बरको नेपालीका लागि व्याकरण रहेको छ। त्यसपछि अब चारवटा प्रश्न 5-5 अङ्कको आउँछ। योभन्दा पछि त्यो भित्रको बुँदा लेखन र सारांश लेखन भन्ने छ। तपाईँले अब एउटा प्यासेज दिएर त्यसको सारांश लेख्नुहोस् भनेर पनि आउन सक्छ, अथवा बुँदा लेख्नुहोस् भनेर पनि आउन सक्छ। अथवा तपाईँले यहाँनिर अर्को रहेको छ पत्र लेख्ने, निवेदन लेख्ने, निमन्त्रणा लेखन भनेको तपाईँले चिठी पत्र लेख्नु पर्यो, निवेदन लेख्ने कुराहरू सोध्छ। त्यसपछि संक्षेपीकरण, विस्तृतीकरण रहेको छ। तपाईँले एउटा पेज दिएर यसको संक्षेपमा लेख्नुहोस्, यसको विस्तृतीकरण लेख्नुहोस् भनेर पनि सोध्छ। प्रतिवेदन लेख्ने कुराहरू आउँछ, यसको परिचय, उद्देश्य, महत्त्व, शैली, ढाँचाका कुराहरू रहेका छन्। प्रतिवेदन लेख्ने कुराहरू सोध्न सक्छ। त्यसपछि अनुच्छेद लेखन, टिप्पणी लेखन, तपाईँले कुनै एउटा टपिक्स दिएर त्यसको बारेमा एउटा अनुच्छेद लेख्नुहोस् भनेर पनि दिन सक्छ, अथवा टिप्पणी लेख्नुहोस् भनेर सोध्न सक्छ। अथवा अर्को रहेको छ संवाद मनोवाद भनेको तपाईँलाई कुनै एउटा हेडिङ दिएर यसको बारेमा चाहिँ तपाईँ संवाद बनाउनुहोस् भनेर पनि यहाँनिर सोध्न सक्छ। यी टपिक्सबाट तपाईँलाई 20 नम्बरको चारवटा प्रश्न 5-5 नम्बरको सोधिनेछ नेपालीबाट। अर्को रहेको छ अङ्ग्रेजी। अङ्ग्रेजीबाट पनि तपाईँलाई 30 नम्बरको प्रश्न सोधिन्छ। यसमा तपाईँलाई इङ्ग्लिस ग्रामर रहेको छ, एक एक नम्बरको 10वटा प्रश्न। सबभन्दा पहिला use of word, single word for expression, synonym, antonym, prefix and suffix use, idioms and प्रिह्याप्सका कुराहरू रहेका छन्। योबाट आउँछ तपाईँलाई। त्यसपछि अर्को छ सिन्ट्याक्टिक एबिलिटी। यसमा पार्ट्स अफ स्पिचका कुराहरू, agreement, tense, parallel structure, clause, modifier, condition, phrasal expression, सिफ्टका कुराहरू छन्, भेराइटिज रहेको छ, प्रिपोजिसनका कुराहरू रहेका छन्। यहाँबाट तपाईँलाई यी दुईटा टपिक्सहरूबाट तपाईँलाई 10वटा प्रश्नहरू सोधिनेछ, एक एक नम्बरको 10वटा क्वेसनहरू सोधिन्छ। अर्को रहेको छ रिडिङ एन्ड राइटिङ, जसबाट तपाईँलाई 5-5 नम्बरको 3वटा प्रश्नहरू आउनेछ, जसमा तपाईँले comprehension of a given passage भनेको छ एउटा चाहिँ। त्यसपछि समरी राइटिङ, प्रिसिस राइटिङ भनेको समरी लेख्ने कुराहरू सोध्न सक्छ, लेटर लेख्ने कुरा, निवेदन लेख्ने कुराहरू आउँछ।
त्यसपछि रिपोर्ट राइटिङ, तपाईँले रिपोर्ट लेख्ने कुराहरू पनि आउन सक्छ र एम्प्लिफिकेसन र एसे लेख्ने, कुनै एउटा टपिक्स दिएर त्यसमा एसे लेख्नुहोस् भनेर पनि तपाईँलाई सोध्न सक्छ। यो चाहिँ 15 नम्बरको भयो। त्यसपछि translate from Nepali to English भनेको तपाईँले एउटा नेपालीबाट सानो प्यासेज दिएर त्यसलाई तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। 5 नम्बरको गरेर जम्मा जम्मी 20 पूर्णाङ्कको यहाँबाट र 10 पूर्णाङ्कको सर्ट क्वेसन गरेर जम्मा जम्मी 30 पूर्णाङ्कको अङ्ग्रेजीबाट पनि तपाईँलाई सोधिनेछ। त्यसपछि अर्को रहेको छ गणित। गणितबाट तपाईँलाई गणितका आधारभूत क्रियाहरू भनेको छ एउटा टपिक्स। त्यसपछि वर्गमूल र घनमूल, दशमलव र भिन्न, प्रतिशत, अनुपात र समानुपात, एक एक नियम, समय र काम र नाफा नोक्सान, यी टपिक्सहरू। त्यसै गरी छुट, कमिसन, कर, साधारण ब्याज, सरलीकरण, खण्डीकरण, लसमस, औसत, क्षेत्रमितिका कुराहरू रहेका छन्। यति 17वटा टपिक्सबाट तपाईँलाई 40 नम्बरको क्वेसनहरू सोधिनेछ। तपाईँलाई गणितमा चाहिँ हेर्न सक्नुहुन्छ 10वटा प्रश्न 4-4 नम्बरको यहाँनिर तपाईँलाई सोधिन्छ। यो चाहिँ गणितबाट रहेको छ। यसरी तपाईँलाई लिखित परीक्षाको पहिलो पेपर भनेको अङ्ग्रेजी, नेपाली र गणित यसरी तपाईँलाई सोधिनेछ। त्यसपछि अर्को रहेको छ लिखित परीक्षाको दोस्रो पत्र चाहिँ समसामयिक विषय र सामान्य ज्ञान रहेको छ। योबाट तपाईँलाई 100 पूर्णाङ्कको सोधिनेछ, जस अन्तर्गत तपाईँको पहिलो खण्डमा सामान्य ज्ञान सोधिन्छ। सामान्य ज्ञानमा तपाईँले यसमा लेख्ने नै हो, यसमा सर्ट क्वेसन आउँदैन, तपाईँले रिटर्न नै हुन्छ। सामान्य ज्ञानबाट 30 पूर्णाङ्कको, जसमा भूगोल सम्बन्धी विश्वको भूगोल, नेपालको भूगोल पढ्नु पर्यो। त्यसपछि इतिहास पढ्नुपर्ने हुन्छ, तपाईँले नेपालको इतिहास, विश्वको इतिहास कुराहरू पढ्नु पर्यो। आधुनिक नेपालको राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अवस्था, नेपालको प्रशासनिक व्यवस्था, नेपालको धर्म संस्कृतिका कुराहरू, सांस्कृतिक सम्पदाका कुरा, आर्थिक अवस्थाका कुराहरू, आर्थिक सर्वेक्षणका कुराहरू सबै तपाईँले यहाँनिर पढ्नुपर्ने हुन्छ। त्यसपछि वातावरण र विज्ञान प्रविधि रहेको छ। यसबाट तपाईँलाई पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी जानकारी पढ्नुपर्ने हुन्छ। प्रमुख वैज्ञानिक अन्वेषण र आविष्कारहरू, प्रसिद्ध वैज्ञानिक र तिनका योगदानहरूको बारेमा, विज्ञान र प्रविधिको विकासले मानव जीवनमा, समाजमा परेको प्रभावको बारेमा पढ्नु पर्यो। र अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था भनेको छ। यसमा तपाईँले छिमेकी मुलुकहरूसँगको नेपालको सम्बन्ध, संयुक्त राष्ट्रसङ्घ र यसका विशिष्टीकृत संस्थाहरूको बारेमा जानकारी, सार्क, बिमस्टेक, आसियान, युरोपियन सङ्घको कुराहरू पढ्नु पर्यो र परराष्ट्र नीतिको बारेमा पनि तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ र समसामयिक घटनाक्रमहरू तपाईँले पनि अध्ययन गर्नुपर्ने हुन्छ। यो चाहिँ सामान्य ज्ञानको खण्डबाट। त्यसपछि अर्को रहेको छ व्यवस्थापन। सामान्य ज्ञानबाट तपाईँलाई 30 नम्बरको प्रश्न सोधिन्छ भने व्यवस्थापन खण्डबाट तपाईँलाई दोस्रो खण्डबाट 40 नम्बरको प्रश्न सोधिनेछ। यो खण्डमा तपाईँले पढ्नुपर्ने भनेको कार्यालय कार्यविधि, यो भित्र तपाईँले दर्ता, चलनी, फाइलिङ, पत्र व्यवहार, जनसम्पर्कको बारेमा पढ्नुपर्ने हुन्छ। अभिलेख व्यवस्थापनको कुरा, व्यवस्थापनको अवधारणा, प्रकार र सिद्धान्तहरू पढ्नु पर्यो। व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धीको कुराहरू पढ्नुपर्ने हुन्छ। द्वन्द्व व्यवस्थापन, त्यसै गरी सञ्चारको महत्त्व, प्रकार र माध्यम, बजेटको अर्थ महत्त्व, लेखा र लेखा परीक्षणको अर्थ, उद्देश्य र महत्त्व पढ्नुपर्ने हुन्छ। गोपनीयता एवं आचार संहिताका कुराहरू, उत्तरदायित्व र जवाफदेहीका कुराहरू पनि यहाँनिर पढ्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ गुप्तचरी र सुरक्षा सम्बन्धी पढ्नु पर्यो। अब तपाईँले अनुसन्धान सहायक भनेको त अनुसन्धान गर्नुपर्ने हुन्छ, सीआईडी पुलिस भएर काम गर्नुपर्ने हुन्छ भने चाहिँ यहाँनिर तपाईँले गुप्तचरको कुराहरू पनि पढ्नु पर्यो। गुप्तचरी सम्बन्धी जानकारी, राष्ट्रिय अनुसन्धान विभागको ऐतिहासिक पृष्ठभूमि, सङ्गठनात्मक संरचना कुराहरू पढ्नुपर्ने हुन्छ। अनुसन्धान विभागको काम, कर्तव्य र यसको अधिकारहरू के के हो, जनशक्ति व्यवस्थापन र समन्वयका कुराहरू पढ्नुपर्ने हुन्छ। सूचना व्यवस्थापन, सूचना सञ्जाल निर्माण, परिचालन, सूचना सङ्कलन, विश्लेषण, भण्डारण, सुरक्षा र प्रवाहका कुराहरू पढ्नुपर्ने हुन्छ। राष्ट्रिय सुरक्षा व्यवस्थापनको कुराहरू, तपाईँले सुरक्षाको विविध अवधारणा र आयामका कुराहरू पढ्नुपर्ने हुन्छ। नेपालको राष्ट्रिय सुरक्षामा विद्यमान प्रावधानहरू, राष्ट्रिय सुरक्षा चुनौतीहरू, सुरक्षा निकाय सङ्गठनहरू र तिनको कार्य प्रकृति, त्यसै गरी राष्ट्रिय सुरक्षामा इन्टेलिजेन्सको भूमिका, सुरक्षा व्यवस्थापनमा सुरक्षा निकायको भूमिका समन्वय, सीमा सुरक्षा सम्बन्धीका कुराहरू पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी सङ्गठित अपराध, साइबर अथवा विद्युतीय अपराध, मानव बेचबिखन र लागु औषधको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। आतङ्कवादको कुराहरू पढ्नुपर्ने हुन्छ। आप्रवासी तथा शरणार्थी सम्बन्धी कुराहरू पढ्नुपर्ने हुन्छ भने विश्वका प्रमुख जासुसी संस्थाहरूको बारेमा पनि तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। इन्टरपोलको परिचय र यसको कार्यहरू पनि तपाईँले पढ्नुपर्ने हुन्छ। यसबाट तपाईँलाई 40 नम्बरको प्रश्नहरू सोधिनेछ। र अन्तिम खण्ड भनेको कानुनी व्यवस्था रहेको छ। 30 नम्बरको यसमा प्रश्नहरू तपाईँलाई सोधिनेछ। यो भित्र तपाईँले पढ्नुपर्ने भनेको शासनका आधारभूत पक्षहरू, यसको अवधारणा, सन्दर्भ र विशेषताहरूको बारेमा पढ्नु पर्यो। शासनको राजनैतिक तथा प्रशासनिक संरचनाको बारेमा, नेपालको शासन प्रणाली कस्तो रहेको छ भन्ने बारेमा पढ्नुपर्ने हुन्छ। नेपालमा संवैधानिक विकास र विद्यमान नेपालको संविधानको बारेमा पनि तपाईँले पढ्नुपर्ने हुन्छ। नेपालको संविधान पढ्नु पर्यो।
अहिलेको संवैधानिक विकास के कस्तो छ भन्ने कुरा पनि पढ्नु पर्यो। लोकतन्त्र, समावेशीकरण, कानुनी राज्य र मानव अधिकारको बारेमा पढ्नुपर्ने हुन्छ भने प्रहरी ऐन 2012 पनि पढ्नुपर्ने हुन्छ। नियमावली 2071को कुराहरू पनि तपाईँले पढ्नु पर्यो। सशस्त्र प्रहरी ऐन 2058 र नियमावली 2060 पनि पढ्नुपर्ने हुन्छ। सैनिक ऐन 2063 र नियमावली 2069 पनि तपाईँले पढ्नुपर्ने हुन्छ। यसरी तपाईँहरूका लागि यो पाठ्यक्रम रहेको छ र अनुसन्धान सहायक पदको मैले तपाईँलाई बताइसकेको छु। यो भिडियो तपाईँले पुरा हेरिसकेपछि अनुसन्धान सहायक पदको पाठ्यक्रम कस्तो रहेको छ, तपाईँले के के कुरा पढ्नुपर्छ, कसरी प्रश्नहरू सोधिन्छ भन्ने बारेमा सबै कुराको जानकारी पाउनुभयो होला भन्ने मैले विश्वास पनि लिएको छु भन्दै आजका लागि भिडियो यति नै गर्न चाहन्छु। भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।